परिवर्तन अन्तर्गत लास्ट टपिक रहेको छ। आज हामी त्यही लास्ट टपिकको बारेमा चाहिँ आज हामी डिस्कस गर्दैछौँ है। ल, हाम्रो यो तिनवटा टपिक भइसकेको छ होइन, भौतिक र रासायनिक परिवर्तन, आयनीकरण र मिश्रण, लवण ए अम्ल क्षार र लवण हाम्रो सकिएको छ। अब लास्ट हाम्रो आज तत्त्व यौगिक र रासायनिक प्रतिक्रिया छ। यो रासायनिक प्रतिक्रियाको चाहिँ हामीले केही धेरै धेरै अंशहरू चाहिँ रासायनिक प्रतिक्रियाबाट चाहिँ धेरै अंशहरू हामीले अस्ति नैको क्लासमा डिस्कस गरिसकेको छौँ। त्यही भएर आज ती टपिक आउँदाखेरि चाहिँ म हल्का त्यसलाई स्किप गरेर जान्छु होइन। त्यो रासायनिक प्रतिक्रियामा अस्ति नै पढाइ नभएको, अस्ति नै नभनिएको अनि अब नयाँ कुरो थपिएकोलाई मात्रै म आज प्रस्तुत गर्छु है। म अस्ति नै भइसकेको कुरालाई म प्रस्तुत गरिनँ है। ल, आज म त्यसै गर्छु। तत्त्व यौगिक र रासायनिक प्रतिक्रियाका केही टर्महरू चाहिँ आज हेर्छौँ हामी। अब आजको हाम्रो तत्त्व यौगिक र रासायनिक प्रतिक्रिया यो रहेको छ है। ल, सबैभन्दा पहिले हामी सुरु गर्छौँ तत्त्वबाट। तत्त्व भनेको चाहिँ एकै किसिमका परमाणुहरूबाट बनेका सरल र विशुद्ध पदार्थहरूलाई तत्त्व भनिन्छ होइन। यो तत्त्वमा चाहिँ के भन्छ, एउटै हुन्छन्, सबै परमाणुहरू एउटै हुन्छन्, अर्को परमाणुहरू हुँदैनन्, एकै खालको एउटै प्रकारका परमाणुहरू मिसिएर बनेको विशुद्ध पदार्थ चाहिँ, विशुद्ध भनेको शुद्ध भन्दा पनि शुद्ध होइन, सबैभन्दा शुद्धलाई विशुद्ध भन्छ नि। एकै खालको परमाणुहरूबाट बनेको होइन, उस्तै एकै खालको परमाणुबाट बनेको विशुद्ध र सरल पदार्थलाई चाहिँ तत्त्व भनिन्छ। तत्त्वलाई कुनै पनि प्रक्रियाबाट त्योभन्दा सरल वस्तुमा परिणत गर्न सकिँदैन। तत्त्व नै आफैमा एउटा शुद्ध हुन्छ होइन, त्यहाँ कुनै अरू पदार्थ मिसिएकै हुँदैन। त्यही भएर हामी तत्त्वलाई कहिले पनि हामीलाई त्यसलाई थप टुक्र्याएर त्यसलाई त्योभन्दा सरल वस्तु बनाउन सक्दैनौँ। जस्तै हामीले फलामलाई जतिसुकै सानो कणमा हामीले फलामलाई टुक्राउने हो भने पनि त्यो फलाम नै हुन्छ। तर हामीले जस्तै पानी टुक्रायौँ भने चाहिँ, पानीलाई चाहिँ हामीले टुक्रायौँ भने अन्तिममा गएर चाहिँ त्यो हाइड्रोजन र अक्सिजन बन्छ होइन, किनभने पानी चाहिँ तत्त्व होइन, पानी चाहिँ तत्त्व होइन। तर यदि हामीले तत्त्वलाई चाहिँ टुक्रायौँ भने अन्तिमसम्म पनि हामी कुनै अर्को त्यो बाहेक कुनै अर्को सरल वस्तु चाहिँ हामी त्यसबाट पाउन सक्दैनौँ। त्यस्तोलाई चाहिँ तत्त्व भनिन्छ है। र हालसम्म 92वटा प्राकृतिक तत्त्वहरू छन् र 26वटा चाहिँ कृत्रिम तत्त्वहरू गरेर जम्मा चाहिँ 118वटा तत्त्वहरू चाहिँ पत्ता लागेका छन् है। 92वटा प्राकृतिक तत्त्व यो आफै बनेको, जब अर्थ बन्यो होइन, हाम्रो अर्थ बन्दाखेरि आफै बनेका चाहिँ 92वटा छन्। र पछि चाहिँ त्यही त्यहाँबाट चाहिँ वैज्ञानिकहरूले होइन, यसको अब वैज्ञानिक परीक्षण गरेर चाहिँ 26वटा आविष्कार गरेका छन्। त्यो गरेर जम्मा चाहिँ अहिलेसम्म 118वटा चाहिँ जम्मा तत्त्वहरू चाहिँ पत्ता लागिसकेको छ है। र उदाहरणका लागि अब प्राकृतिक तत्त्वहरूको उदाहरण पनि त्यहाँ दिएको छु होइन। प्राकृतिक तत्त्वको उदाहरण चाहिँ हाइड्रोजन, आइरन, कप्पर, युरेनियमहरू चाहिँ हुन् होइन। युरेनियम चाहिँ सबैभन्दा ठुलो प्राकृतिक तत्त्व है। पृथ्वीमा पाइने सबैभन्दा ठुलो प्राकृतिक तत्त्व चाहिँ युरेनियम हो। युरेनियमको चाहिँ आणविक सङ्ख्या नै 92 हुन्छ। सबैभन्दा ठुलो प्राकृतिक तत्त्व नै युरेनियम है। र युरेनियम, आइरन, कप्पर, हाइड्रोजन यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ प्राकृतिक तत्त्वहरू हुन् भने नेप्चुनियम, प्लुटोनियम, पोलोनियम यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ कृत्रिम तत्त्वहरू, यिनीहरूलाई चाहिँ वैज्ञानिकहरूले आविष्कार गरेका हुन्। र अब अर्को छ, तत्त्वको सबैभन्दा सानो कणलाई चाहिँ परमाणु भनिन्छ। यहाँ हेभिएस्ट भन्दै हुन्छ। हेभिएस्ट भनेको त्यो हेभिएस्ट पनि हो, ठुलो पनि हो। आकारमा सबैभन्दा ठुलो परमाणु त्यसैको हुन्छ नि त। जति ठुलो त्यो 92को मा भनेको त्यो युरेनियमको हेभी पनि हो अनि अर्को लार्ज पनि हो। अब अर्को भनेको तत्त्वको सबैभन्दा सानो कणलाई चाहिँ परमाणु भनिन्छ होइन। परमाणु चाहिँ तत्त्वको सबैभन्दा सानो चाहिँ परमाणु हुन्छ होइन। जस्तै यौगिकको चाहिँ सबैभन्दा सानो अणु हुन्छ। तत्त्वको चाहिँ सबैभन्दा सानो
पारमाणविक आकार ठुलो भन्नुभएको छ?
पारमाणविक आकारमा चाहिँ।
ए हस् हस्।
अनि तत्त्वको सबैभन्दा ठुलो कणलाई चाहिँ परमाणु भनिन्छ। ए सबैभन्दा सानो कणलाई, सरी सानो कणलाई चाहिँ परमाणु भनिन्छ। अनि यौगिकहरूको चाहिँ सबैभन्दा सानो कण चाहिँ अणु भनिन्छ तिनीहरूलाई चाहिँ, त्यो अलिक पछाडि आउँछ है। ल, यो पछाडि यौगिक छ। यौगिक भनेको चाहिँ के हो भन्दाखेरि अघि हामीले तत्त्व चाहिँ एउटै मात्रै एकै खालका मात्रै परमाणु मिलेर बनेको भनेर चाहिँ हामी तत्त्व भन्छौँ भने दुई वा दुईभन्दा बढी होइन भिन्न प्रकारका परमाणुहरू मिसेर बनेकोलाई चाहिँ हामी तिनीहरूलाई चाहिँ यौगिक भन्छौँ होइन। दुई वा दुईभन्दा बढी तत्त्वहरू चाहिँ रासायनिक रूपले मिलेर बनेको पदार्थलाई चाहिँ यौगिक भनिन्छ, यौगिक भनिन्छ। अब यौगिकलाई टुक्राउँदाखेरि चाहिँ अब तत्त्वलाई टुक्राउँदा चाहिँ त्योभन्दा सरल वस्तुमा त्यसलाई हामीले टुक्राउन सक्दैनथ्यौँ, सानो बनाउन सक्दैनथ्यौँ। तर हामीले यौगिकलाई चाहिँ हामीले टुक्रायौँ भने त्योभन्दा सानो वस्तुमा हामी त्यसलाई परिणत गर्न सक्छौँ होइन। त्योभन्दा सानो वस्तु भनेको तत्त्वमा है, कुनै यौगिकलाई हामीले टुक्रायौँ भने चाहिँ त्योभन्दा सरल वस्तु हामीले त्यसलाई टुक्राउँदा त्योभन्दा सरल वस्तु चाहिँ तत्त्वको रूपमा सरल वस्तुहरू पाइन्छ। जस्तै अघि मैले भनिसकेँ नि, पानीलाई टुक्रायौँ भने हाइड्रोजन र अक्सिजन हामीले भेट्छौँ होइन। जस्तै सल्फ्युरिक एसिडको अणुलाई हामी सल्फ्युरिक एसिडलाई टुक्रायौँ भने हाइड्रोजन, सल्फर र अक्सिजनको अणुहरू हामी भेट्छौँ होइन। त्यसरी अब हामीले खाने नुनलाई टुक्रायौँ भने सोडियम र क्लोरिनको अणुहरू भेट्छौँ, परमाणुहरू भेट्छौँ, त्यो अणुहरू। यसरी चाहिँ यौगिकलाई चाहिँ हामीले टुक्रायौँ भने त्योभन्दा सरल सरल तत्त्वहरू भेटिँदै जान्छन्। तत्त्वलाई चाहिँ हामीले टुक्रायौँ भने त्योभन्दा सरल अवस्थामा हामीले सरल वस्तुलाई, सरल पदार्थ चाहिँ हामीले त्यहाँबाट पाउन सक्दैनौँ। जस्तै अब यौगिकहरूको सङ्ख्या चाहिँ कति छ भन्दाखेरि अघि हामीले भन्यो तत्त्वहरूको सङ्ख्या चाहिँ निश्चित छ। तत्त्वहरू चाहिँ 92वटा प्राकृतिक र 26वटा चाहिँ कृत्रिम गरेर जम्मा 118 छन्। तर यौगिकहरू चाहिँ अनगिन्ती रहेका छन् होइन, धेरै छन्। यो अनकाउन्टेबल छ यौगिकहरू चाहिँ होइन, प्रकृतिमा यौगिकहरू चाहिँ धेरै नै छन्, यसको सङ्ख्या यकिन नै छैन, यति भन्ने नै छैन, धेरै नै छ। उदाहरणको लागि अम्ल, क्षार, लवण, पानी होइन, यिनीहरू चाहिँ के हो भन्दाखेरि यौगिकका उदाहरणहरू हुन्। अब अम्लै पनि कति हुन्छन् होइन, अम्लै पनि अब हजारौँवटा अम्ल हुन्छ, क्षारहरू पनि त्यस्तै हजारौँ छन्, लवण पनि हजारौँ छन् होइन। यसरी अम्ल, क्षार, लवणहरू होइन, विभिन्न अम्ल, क्षार, लवणहरू सबै के हुन् भन्दाखेरि तिनीहरू यौगिक हुन्। अनि यहाँनिर चाहिँ तत्त्वको सबैभन्दा सानो कणलाई अणु भयो भने यहाँ मिस्टेक भएछ एउटा होइन, यौगिकको सबैभन्दा लेख्नु पर्ने तत्त्व भएछ है, त्यो यौगिक है। म पिडिएफमा चाहिँ तपाईँहरूलाई एडिट गरेर पठाइदिन्छु। त्यो तत्त्वको सबैभन्दा सानो कणलाई अणु भनिन्छ भएछ होइन, त्यो चाहिँ होइन, गलत छ त्यहाँ। यौगिकको सबैभन्दा सानो कणलाई चाहिँ अणु भनिन्छ, तत्त्वको सबैभन्दा सानो कणलाई चाहिँ परमाणु भनिन्छ, यौगिकको चाहिँ सबैभन्दा सानो कणलाई चाहिँ अणु भनिन्छ। र यो चाहिँ के हो भने तत्त्व र यौगिकको यो चाहिँ डेफिनेसनहरू अथवा यसको इक्जाम्पलहरू होइन, विशेषताहरू भयो है। यो चाहिँ तत्त्व चाहिँ एउटै प्रकारका एकै प्रकारका परमाणुहरू मिलेर बनेको हुन्छ भने यौगिक चाहिँ दुई वा दुईभन्दा परमाणुहरू रासायनिक रूपले मिलेर बनेको हुन्छ। तत्त्वलाई टुक्राउँदा हामीले त्योभन्दा सरल वस्तु हामी पाउन सक्दैनौँ होइन, त्यही एउटै मात्रै परमाणु भेटिरहन्छ भने यौगिकलाई चाहिँ हामीले टुक्रायौँ भने अन्य होइन त्योभन्दा सरल तत्त्वहरूको सरल वस्तुको रूपमा, सरल पदार्थको रूपमा चाहिँ हामी तत्त्वहरूलाई, अरू तत्त्वहरूलाई भेटाउन सक्छौँ। यौगिकको सङ्ख्या चाहिँ अनगिन्ती छ, तत्त्वको सङ्ख्या चाहिँ 118 मात्रै छ। अब उदाहरणको लागि भनेको यता यौगिक भनेको अम्ल, क्षार, लवणहरू यौगिक भयो भने तत्त्व भनेको चाहिँ उता हाइड्रोजन, नाइट्रोजन, अक्सिजनहरू तत्त्व भए। तत्त्वको सबैभन्दा सानो कणलाई चाहिँ परमाणु भनिन्छ, यौगिकको सबैभन्दा सानो कणलाई चाहिँ अणु भनिन्छ। र यो दुईटा भयो है यो डेफिनेसनमा। अब आउँछ परमाणु है। परमाणु भनेको के भन्दाखेरि त्यही अघिको तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। तत्त्वको सबैभन्दा सानो चाहिँ परमाणु हो। जसरी एउटा घर बन्नको लागि चाहिँ एउटा सानो कण चाहिँ इँटाले जसरी भूमिका खेलेको हुन्छ, त्यसरी नै एउटा तत्त्व बन्नको लागि चाहिँ सबैभन्दा सानो कणको रूपमा चाहिँ परमाणु हुन्छ। यसलाई एउटा बिल्डिङ ब्लक भयो होइन, परमाणु भनेको चाहिँ तत्त्वहरूको बिल्डिङ ब्लक भयो यिनीहरू चाहिँ। अब जस्तै प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन जस्ता उपपरमाणुक कण मिलेर परमाणु बनेको हुन्छ होइन। परमाणु यो खासमा यो एटम भन्ने शब्द छ नि, यो एटम भन्ने शब्द चाहिँ कहाँबाट आएको छ भन्दाखेरि यो यिनीहरू चाहिँ ग्रिक भाषा, यो ल्याटिन भाषाबाट आएको होइन। यो एटम भन्ने, एटमको अर्थ चाहिँ अनडिभिजेबल होइन। यसलाई कुनै पनि यो सुरुमा चाहिँ के मानिन्थ्यो अरे भने यो अणुलाई चाहिँ, यो परमाणु छ नि, यो एटमलाई चाहिँ हामी केही गरी पनि हामी टुक्राउन सक्दैनौँ। यो चाहिँ यो इन्डिभिजुअल हुन्छ नि, हामी यसलाई डिभाइडै गर्न सक्दैनौँ, सानो सानो बनाउनै सक्दैनौँ भन्ने कुरो पहिले मानिन्थ्यो अरे। त्यही भएर यसलाई त्यसैको अर्थस्वरूप चाहिँ एटम भनेर भनिएछ होइन। यो एटमको मिनिङ नै यसलाई हामीले फर्दर त्यसलाई हामीले टुक्राउन नसक्ने, त्यो टुक्राउन नसक्नेलाई एटम भन्ने अर्थ लाग्दो रहेछ होइन। त्यसको आधारमा चाहिँ त्यसलाई एटम भनियो।
तर पछि गएर के पत्ता लाग्यो भन्दाखेरि एटमलाई पनि हामीले टुक्राउन चाहिँ सक्दो रहेछौँ। यसलाई चाहिँ हामीले प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन जस्ता फेरि उपपारमाणिक कणहरूलाई चाहिँ फेरि हामीले यसलाई टुक्राउन सक्छौँ। त्यो उपपारमाणिक कणहरू प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनहरू जस्तै उपपारमाणिक कणहरू मिलेर चाहिँ यो परमाणु बनेको हुन्छ भन्ने कुरो चाहिँ पछि पत्ता लाग्यो। अनि त्यो अर्थमा चाहिँ के मानिन्छ भन्दाखेरि यो चाहिँ धनबहादुर चाहिँ गरिब भए जस्तो होइन, अनि सरस्वती चाहिँ लद्दु भए जस्तो होइन, त्यस्तै लक्ष्मी पनि अब दरिद्र भए जस्तो चाहिँ के भयो भन्दाखेरि एटम पनि डिभाइड भइदियो क्या। एटमको अर्थ नाममा चाहिँ एटम भन्ने बित्तिकै डिभाइड नहुनुपर्ने हो, तर अब अहिले आएर चाहिँ के भयो भन्दाखेरि एटम पनि फेरि डिभाइड चाहिँ हुँदो रहेछ, प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनमा डिभाइड हुँदो रहेछ भन्ने कुरो चाहिँ फेरि पछि आएर पछि पत्ता लाग्यो। तर सुरुमा चाहिँ के मानिन्थ्यो भन्दाखेरि एटमलाई चाहिँ हामी केही गरेर पनि त्योभन्दा सानो रूप बनाउनै सक्दैनौँ भन्ने मानिन्थ्यो है। र यो प्रोटोन, यो एटम चाहिँ यो प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन जस्ता होइन उपपारमाणिक कणहरू मिलेर चाहिँ यो परमाणु बनेको हुन्छ होइन, एटम बनेको हुन्छ। र यहाँ के भन्छ, प्रोटोन र न्युट्रोन कणहरू चाहिँ परमाणुको बिचमा हुन्छ होइन, त्यो परमाणुको बिचमा चाहिँ प्रोटोन र न्युट्रोन हुन्छ, त्यो बिच रहेको स्थानलाई चाहिँ हामी न्युक्लियस भन्छौँ होइन। प्रोटोन र न्युट्रोन चाहिँ त्यो परमाणुको बिचमा रहेको न्युक्लियसमा हुन्छ, जबकि इलेक्ट्रोनले चाहिँ त्यो न्युक्लियसको वरिपरि आफ्नै एउटा दीर्घवृत्ताकार भनेको इलिप्टिकल होइन, एउटा इलिप्टिकल अर्बिट चाहिँ यो कक्षामा चाहिँ घुमिरहेको हुन्छ। त्यो इलेक्ट्रोनले चाहिँ प्रोटोन र न्युट्रोनलाई वरिपरिबाट घुमिरहेको हुन्छ भन्ने मानिन्छ है। अब फेरि के त प्रोटोनमा चाहिँ के अरे यो एटममा चाहिँ यो प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन मात्रै हुन्छ भन्ने त्यो पनि होइन। फेरि एउटा परमाणु धेरै नै छन्, अझै पत्ता लागिरहेको छन्, कुनै अझै पत्ता लागिसकेकै छैनन् होइन, केही पत्ता लागे तर अझै होइन कोही क्रममै छन्। अब यस्ता उपपारमाणिक कणहरू धेरै नै हुन्छन् होइन, तर मुख्य चाहिँ के हो भन्दा मुख्य चाहिँ प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन भयो। तिनीहरूले चाहिँ परमाणुको धेरै विशेषतालाई चाहिँ धेरै गुणहरू चाहिँ यो प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनले बोक्ने भएको कारणले गर्दा हामी यिनीहरूलाई मात्रै हामी फोकस गर्छौँ होइन। तर यो बाहेकका पनि परमाणुमा धेरै नै यस्ता उपपारमाणिक कण होइन, सब एटोमिक पार्टिकल्सहरू हुन्छन्। जस्तै त्यहाँ तलतिर मैले पनि दिएको छु, प्रोटोन, यो प्रोटोन भएछ होइन, परमाणुमा लेखेको थियो, प्रोटोनमा भएछ है। परमाणुमा प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन बाहेक न्युट्रिनो, हिग्स बोसोन होइन, पोजिट्रोन, एन्टिप्रोटोन, एन्टिन्युट्रोन जस्ता अन्य उपपारमाणिक कणहरू पनि पाइन्छन् होइन, धेरैवटा हुन्छन् है यस्तो होइन। अब यो प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनले चाहिँ मुख्य विशेषता चाहिँ यही तिनवटा पार्टिकलले मात्रै बोक्ने भएको कारणले हामीले चाहिँ एउटा एटममा चाहिँ यो तिनवटालाई चाहिँ हामी स्टडी गर्छौँ। तर यो बाहेकका पनि अन्य धेरै कुराहरू चाहिँ परमाणुमा चाहिँ हुन्छन्, तर अब तिनीहरू चाहिँ अलिकति फोकसमा आउँदैन, किनभने यिनीहरूले चाहिँ अलिक सबै गुणहरू त्यस्तो यिनीहरूले त्यो परमाणुको त्यति धेरै गुणहरू चाहिँ बोकेका हुँदैन जति प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनले बोकेको हुन्छन् है। यो चाहिँ अब परमाणु भयो। अब यो जस्तै मैले यहाँ एउटा स्ट्रक्चर छ होइन, त्यो बिचमा रहेको रातो र निलो चाहिँ प्रोटोन र न्युट्रोनहरू हुन् होइन। प्रोटोन र न्युट्रोनहरू चाहिँ त्यो बिचमा छन्, रातो र निलो रङको चाहिँ प्रोटोन न्युट्रोन हो भने बाहिरपट्टिको पहेँलो रङको चाहिँ इलेक्ट्रोन हो। यसरी इलेक्ट्रोनले चाहिँ वरिपरि एउटा घुमिरहेको हुन्छ। अब हामीले डायग्रामतिर देख्ने सेल चाहिँ त्यो टु डाइमेन्सनल हो होइन, यस्तो पन्नामा देख्दाखेरि चाहिँ, तर एक्चुअलमा चाहिँ यस्तो यस्तो प्रकारको हुन्छ होइन, वरिपरि जतैतिरबाट पनि इलेक्ट्रोनहरू घुमिरहेको हुन्छ। तर हामी चाहिँ अब बुकतिर चाहिँ अब एक यस्तो गोलो सिधा त्यो होइन टु डाइमेन्सनल स्ट्रक्चरको रूपमा चाहिँ होइन यो फ्ल्याट देख्छौँ नि त, एटमको चाहिँ फ्ल्याट स्ट्रक्चर देख्छौँ, तर एक्चुअल स्ट्रक्चर चाहिँ थ्री डाइमेन्सनलमा हेर्ने हो भने चाहिँ फेरि यस्तो खालको स्ट्रक्चर हुन्छ है एटमको होइन, यो चेप्टो होइन, यस्तो गोलो खालको स्ट्रक्चर हुन्छ, यस्तो हुन्छ। ल यहाँसम्म केही छ तपाईँहरूको केही नबुझ्नु भएको केही छ?
अगाडि बढौँ सर।
ए ल
सर, यो दीर्घवृत्ताकार हुन्छ नि, यो राइट टु लेफ्ट भएर भने अघि कस्तो हो दीर्घ भने चाहिँ?
दीर्घवृत्ताकार भनेको चाहिँ इलिप्टिकल भनेको चाहिँ नि अलिक अन्डाकार जस्तो भनौँ न, अन्डाकार, अन्डाको बाहिरपट्टिको लाई चाहिँ एउटा हामीले धर्का तान्ने हो भने त्यो चाहिँ इलिप्टिकल हुन्छ, दीर्घवृत्ताकार हुन्छ।
दीर्घ भन्नुको अर्थ त्यो छुट्टै छुट्टै छ कि नर्मल खासै के होइन कि कस्तो, त्यसको के मिनिङ थियो कि भनेर?
दीर्घवृत्त अलिक लामो खालको वृत्त भनेको दीर्घवृत्ताकार भनेको इलिप्टिकल भनेको अलिकति गोलो भन्दा चाहिँ अलिक तन्केको गोलो क्या।
भन्नाले त्यस्तो राइट टु लेफ्ट अथवा लेफ्ट टु राइट भन्न खोज्या होइन?
ए होइन होइन, त्यस्तो होइन। जस्तै पृथ्वीको
इलिप्सलाई भन्नुभयो।
इलिप्टिकल भन्छ यसलाई होइन। पृथ्वीले पनि सूर्यको लागि खास गोलो आकारमा घुम्दैन नि त, गोलो आकारमा घुम्दैन, अन्डा आकारमा घुम्छ नि त। हो, त्यो अन्डा आकारलाई
जस्तै अब ग्रहहरूले राइट टु लेफ्ट घुम्छ भन्ने कुरो थियो नि।
ए राइट टु लेफ्ट त्यो चाहिँ यता स्पिन क्वान्टम नम्बरको कुरा आयो होला हौ त्यो चाहिँ।
मैले त्यही भनेर दीर्घको अर्थ त्यो हो कि भन्न खोजेको मैले।
ए होइन होइन, त्यो स्पिन भनेको अर्कै कुरा हो फेरि। यो चाहिँ कक्षको आकारको कुरो मात्रै गरेको। कक्ष चाहिँ यस्तो अन्डा आकार भनेको गोलो, न्युक्लियसलाई गोलो पारेर चाहिँ घुम्दैन, अलिकति यो अन्डाकार सेपमा चाहिँ घुम्छ भन्न खोजेको।
हस् हस् सर, हस्।
ल अब यो उपपारमाणिक कण सम्बन्धी केही जानकारी छ होइन, मैले यस्तो जानकारी यसो हल्का कलेक्ट गरेको छ। जस्तै इलेक्ट्रोन छ, इलेक्ट्रोनको सङ्केत भनेको ई माइनस हो होइन। ई माइनसले हामी इलेक्ट्रोनलाई सङ्केत गर्छौँ। इलेक्ट्रोनलाई पहिलोचोटि पत्ता लगाउने मान्छे भनेको चाहिँ जे जे थम्सन हुन् होइन। अनि इलेक्ट्रोनको त्यहाँ पिण्ड पनि छ होइन, 9.1 into 10 to the power minus 31 kg यो आउन सक्छ होइन। इलेक्ट्रोनको पिण्ड भनेको 9.1 into 10 to the power minus 31 kilogram. अब यो छ इलेक्ट्रोनको चार्ज भनेको यो नेगेटिभ चार्ज पार्टिकल्स हुन्छ होइन, यो नेगेटिभ चार्ज पार्टिकल्स हुन्छ। अनि एउटा इलेक्ट्रोनमा कति चार्ज हुन्छ भन्दाखेरि चाहिँ 1.6 into 10 to the power minus 19 coulomb charge हुन्छ यो चाहिँ इलेक्ट्रोनको। त्यसरी नै प्रोटोनको सङ्केत पी प्लस छ। अब यसलाई खोजकर्ता चाहिँ यो गोल्डस्टेन हो होइन, गोल्डस्टेनले खोजेको यसलाई। अनि यसको पिण्ड 1.67 into 10 to the power minus 27 kg छ। अनि यसको चार्ज चाहिँ प्रोटोनको चार्ज चाहिँ फेरि पोजिटिभ धनात्मक चार्जको हुन्छ। अनि यसको चार्ज मान चाहिँ ठक्कै फेरि इलेक्ट्रोनसँगै मिल्छ, 1.6 into 10 to the power minus 19 coulomb होइन, यसरी मिल्छ। न्युट्रोनको खोज गर्ने मान्छे चाहिँ जेम्स क्याडविक हो होइन। अब यसको चाहिँ अब प्रोटोन र न्युट्रोनको पिण्ड झन्डै झन्डै बराबर नै छ होइन, 1.675 into 10 to power minus 27 kg। यसको चाहिँ चार्ज हुँदैन, यो न्युट्रोनको चार्ज हुँदैन। अनि न्युट्रोन चार्जमा न्युट्रल हुन्छ होइन, चार्जै हुँदैन न्युट्रोनको चाहिँ। प्रोटोनको धनात्मक चार्ज हुन्छ, इलेक्ट्रोन ऋणात्मक चार्ज हुन्छ, न्युट्रोनको चाहिँ चार्जै हुँदैन। अनि प्रोटोनको चार्ज चाहिँ इलेक्ट्रोनसँग, चार्जको मान चाहिँ इलेक्ट्रोनसँग मिल्छ, प्रोटोनको पिण्ड चाहिँ उता फेरि न्युट्रोनसँग मिल्छ होइन। त्यसरी स्टोर गर्दा अब। अनि न्युट्रिनो भन्ने छ होइन, पौलीले पत्ता लगाएको न्युट्रिनोलाई। अब यो त्यसको यहाँ पिण्ड पनि दिएको छ। हिग्स बोसन भनेको त एउटा संस्था, यो व्यक्तिले भन्दा पनि यो संस्थाले होइन, CERN संस्थाले पत्ता लगाएको, यो युरोपको एउटा अर्गनाइजेसन हो, त्यसले चाहिँ अब यो लार्ज हेडन कोलाइडरबाट पत्ता लगाएको होइन एउटा छ। अब यो पोजिट्रोन होइन, यसरी नै एन्टिप्रोटोन यिनीहरूको बारेमा पनि मैले अलिअलि थपिदिएको छु है त्यहाँ, त्यो हेर्नुहोस् है। यो उपपारमाणिक कणहरूको जानकारी भनेर। अब मेनली चाहिँ हामीले स्टडी गर्नुपर्ने चाहिँ प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन नै हो होइन। प्रोटोन कसले पत्ता लगायो, इलेक्ट्रोन कसले पत्ता लगायो, न्युट्रोन कसले पत्ता लगायो, सङ्केत के हो, अनि पिण्ड कति हुन्छ, चार्ज कस्तो हुन्छ, अनि चार्जको मान कति हुन्छ, यति जान्नु पर्यो मेन चाहिँ। अब यो पनि यसो अलिकति एडिसनल यो नलेजमा मैले थपिदिएको यो। ल अर्को, अब यो पछाडि चाहिँ अणु होइन, अब अणुको बारेमा छ है। अणु भनेको के हो? अणु भनेको चाहिँ यौगिकको सबैभन्दा सानो कण हो होइन। अघि जसरी परमाणु भनेको चाहिँ तत्त्वको सबैभन्दा सानो कण थियो, त्यसरी नै यौगिकको सबैभन्दा सानो कण चाहिँ अणु हो। अणु चाहिँ के भएको हुन्छ भन्दा दुई वा दुईभन्दा बढी परमाणुहरू मिलेर चाहिँ अणु बनेको हुन्छ। यो एउटा के छ भने तत्त्वको सानो रूप परमाणु हो, परमाणु हो। अनि तत्त्व तत्त्व मिलेर यौगिक बन्छ। यौगिकको सबैभन्दा सानो रूप अणु हो। अनि परमाणु परमाणु मिलेर चाहिँ यौगिक बन्छ, यौगिकको अणु बन्छ। अनि त्यही भएर यौगिकको सबैभन्दा सानो कण अणु हो। दुई वा दुईभन्दा बढी परमाणु मिलेर चाहिँ के बन्छ भन्दाखेरि यौगिकको अणु बन्छ। कुनै एउटा निश्चित पदार्थको अणुको बनावट एकै किसिम र निश्चितको हुन्छ भनेको हामीले कुनै पनि यौगिकको होइन, कुनै पनि यौगिक कुनै पनि पदार्थको चाहिँ अणु चाहिँ एउटै एउटै खालका तत्त्वहरू मिलेर, एउटै खालका परमाणुहरू मिलेर होइन, एकै किसिमका भनेको मतलब जस्तै हामीले पानीको अणु नै हेऱ्यौँ भने पानीको जुनसुकै देशमा जुनसुकै ठाउँको होइन, जुनसुकै स्थानबाट ल्याएको पानी पनि हाइड्रोजन र अक्सिजन मिलेरै बनेको हुन्छ। दुईटा हाइड्रोजन र एउटा अक्सिजन नै पाउँछ। त्यो हाइड्रोजन र अक्सिजन बिचको जुन एउटा एङ्गल बनाएको हुन्छ नि, त्यो एङ्गल पनि संसारको जुनसुकै ठाउँबाट गएको पानीको पनि त्यति नैको हुन्छ होइन। त्यस्तो सबै त्यो विशेषता चाहिँ एउटै हुन्छ भनेर है। त्यो चाहिँ कुनै एउटा निश्चित पदार्थको अणुको बनावट एकै किसिम र निश्चितको हुन्छ होइन। काहीँको पानी चाहिँ अब पानीको अणुहरू चाहिँ सिधा भएर होइन, हाइड्रोजन अक्सिजन हाइड्रोजन सिधा भएर बस्ने, काहीँ कुनैको चाहिँ छड्के भएर बस्ने, यसरी एङ्गल बनाएर बस्ने होइन, त्यसरी हुँदैन होइन। सधैँ एउटा निश्चित आकार र निश्चित किसिमको चाहिँ यी संरचनामा यिनीहरू हुन्छन् भन्न खोजेको यो होइन। यो अणुको चाहिँ अब पदार्थको अणु बुझाउने सङ्केतलाई चाहिँ अणुसूत्र भनिन्छ होइन, मोलिकुलर फर्मुला भनिन्छ। जस्तै पानीको अणुसूत्रलाई चाहिँ हामीले H2O ले डिनोट गर्छौँ, कार्बन डाइअक्साइडको अणुसूत्र चाहिँ CO2, नुनको NaCl, sulphuric अम्लको H2SO4 होइन। यसरी चाहिँ उदाहरण छ होइन। यसरी चाहिँ हामी कुनै पनि पदार्थको अणुलाई चाहिँ हामीले यसरी अणुसूत्रको रूपमा हामी व्यक्त गर्छौँ है। ल, यो चाहिँ अणु भयो। अब यो पछाडि छ हाम्रो डुप्लेट। यहाँ अणुसम्म केही समस्या छ? के समस्या छ अणुसम्म?
अगाडि बढौँ।
ए
छैन सर, छैन, अगाडि बढौँ। हामीसँग बरु टाइम चाहिँ अब अलिक कम कम छ होइन, यो सकिएपछि पुनः त्यही आइडी र पासवर्डमा जोइन हुनु होला है, यो सकिएपछि चाहिँ।
ए हजुर
ल जाउँ अगाडि सर।
ल, अब यो पछाडि आउँछ हाम्रो डुप्लेट है। डुप्लेट, अब डुप्लेट भनेको के हो भन्ने पनि छ होइन, यो पनि हाम्रो आउँछ एक्जाममा। कुनै परमाणुको बाहिरी कक्ष होइन, बाहिरी कक्ष भन्नाले के सेलमा चाहिँ है, के सेल हुनु पर्यो। बाहिरी भनेको फेरि बाहिरी सेल के सेल भएको बेलाको मात्रै है डुप्लेट कुरो हुने। कुनै परमाणुको बाहिरी कक्षमा चाहिँ दुईवटा मात्र इलेक्ट्रोन अटाउन सक्ने अवस्था छ भने त्यसलाई चाहिँ हामी डुप्लेट भनिन्छ होइन। दुईवटा मात्रै इलेक्ट्रोन हाल्ने अवस्था छ भने त्यसलाई डुप्लेट भनिन्छ। जस्तै चाहिँ हिलियम होइन, हिलियमको परमाणु भयो, हाइड्राइड आयोनहरू भयो, लिथियम आयोन होइन, यिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि यिनीहरू चाहिँ डुप्लेट हुन्छन्। जस्तै तल कमा हेर्नुहोस् होइन, कको नक्सामा हेर्नु, जस्तै हिलियमको बाहिरपट्टि कतिवटा इलेक्ट्रोन छ, हिलियमको त्यो के सेल हो, सुरुको सेल नै के सेल हुन्छ। त्यो हिलियमको बाहिरपट्टिको सेलमा चाहिँ जम्मा दुईवटा इलेक्ट्रोन छ, दुईवटा इलेक्ट्रोन हुनु भनेकै डुप्लेट हो, त्यो डुप्लेटमा छ। अब त्यो पछाडि हाइड्राइड आयोन छ होइन, हाइड्राइड आयोन छ। हाइड्राइड आयोन भनेको हाइड्रोजनले दुई खालको आयन बनाउँछ, एउटा भनेको चाहिँ यो हाइड्रोजन आयन हुन्छ, अर्को हाइड्राइड आयन हुन्छ। हाइड्रोजन आयन भनेको चाहिँ हाइड्रोजनले आफूमा भएको एउटा इलेक्ट्रोन अर्कालाई दिएर बनाउने आयन चाहिँ हाइड्रोजन आयन हुन्छ, यो चाहिँ पोजिटिभ चार्जवाला आयन हुन्छ। अब हाइड्राइड आयन भनेको चाहिँ हाइड्रोजनले अरूबाट एउटा इलेक्ट्रोन लिएर चाहिँ नेगेटिभ चार्जवाला आयन बनाउँछ, त्यसलाई चाहिँ हाइड्राइड आयन भन्छ। हाइड्रोजनले एउटा पोजिटिभ चार्जवाला आयन बनाउँछ, त्यसलाई हाइड्रोजन आयन भन्छ। हाइड्रोजनले एउटा नेगेटिभ चार्जवाला पनि आयन बनाउँछ, त्यो चाहिँ इलेक्ट्रोन लिएर बनाउँछ, त्यसलाई चाहिँ हाइड्राइड आयन भन्छ होइन। त्यो हाइड्राइड आयन पनि के हुन्छ, डुप्लेटको अवस्थामा हुन्छ। हेर्नुहोस् त, त्यहाँ बाहिरबाट यसलाई इलेक्ट्रोन चाहिँ यो हाइड्राइड आयन बाहिर हाइड्रोजनमा आएको छ, हाइड्रोजनमा आएर चाहिँ हाइड्राइड आयन बनाएको छ। त्यसरी नै लिथियम, यो लिथियमको चाहिँ यो मैले बाहिरी सेल बनाउनु पर्ने भित्रैबाट भएछ होइन, एउटा मिस्टेक भएछ होइन। लिथियमको अणुबाट चाहिँ एउटा, लिथियमको सेलबाट चाहिँ एउटा इलेक्ट्रोन गयो बाहिर भने लिथियमको बाहिरी सेलमा दुईवटा इलेक्ट्रोन बन्छ। यो अझै एउटा बाहिर सेलबाट गएको है, यो फिगरमा अलिकति मिस्टेक भएछ। लिथियमको बाहिरी सेलबाट एउटा इलेक्ट्रोन गयो भने के हुन्छ भन्दाखेरि उसको अब चाहिँ दुईवटा इलेक्ट्रोन हुन्छ होइन, के सेलमा दुईवटा इलेक्ट्रोन रहेको अवस्था हुन्छ। त्यसरी नै यो दुईवटा इलेक्ट्रोन रहेको हो, यो लिथियमको आयनलाई पनि हामी के भन्छौँ भन्दा यसलाई पनि डुप्लेट भन्छौँ है। ल, के बुझ्नु चाहिँ पर्यो भने यदि कुनै परमाणुको बाहिरी सेलमा चाहिँ दुईवटा मात्रै इलेक्ट्रोन रहेको अवस्था छ है, बाहिरी सेल भन्ने बित्तिकै फेरि के सेलको मात्रै कुरो गरिन्छ, अरू सेलको कुरो गरे हुँदैन। कुनै पनि परमाणुको बाहिरी सेलमा चाहिँ यदि बाहिरी के सेलमा चाहिँ बाहिरी सेल पनि हुनु पर्यो, त्यो बाहिरी चाहिँ सेल चाहिँ के सेल हुनु पर्यो, त्यो बाहिर रहेको के सेलमा चाहिँ दुईवटा मात्रै इलेक्ट्रोन रहेको अवस्था छ भने त्यसलाई चाहिँ हामी डुप्लेट भनिन्छ, त्यसलाई डुप्लेटको अवस्था भनिन्छ। ल, यो डुप्लेट भयो। त्यसरी नै अर्को टपिक छ होइन, अर्को अक्टेट भन्ने छ होइन। अक्टेट भनेको चाहिँ कुनै परमाणुको बाहिरी कक्षमा चाहिँ आठवटा मात्र इलेक्ट्रोन रहेको अवस्था छ भने त्यसलाई चाहिँ अक्टेट भनिन्छ। आठवटा इलेक्ट्रोन छ भने अक्टेट, दुईटा इलेक्ट्रोन छ भने डुप्लेट। जस्तै यो क नम्बरमा हेर्नु होइन, क नम्बरमा नियोन भन्ने छ होइन, नियोनको बाहिरपट्टिको कक्षमा 8वटा इलेक्ट्रोन छ, त्यहाँ गर्नु होइन, कमा नियोनमा आठवटा इलेक्ट्रोन छ, त्यही भएर यो चाहिँ के भन्दा यो अक्टेटमा छ। त्यसरी नै आर्गनको पनि बाहिरपट्टि हेर्नुभयो भने बाहिरपट्टिको सबैभन्दा बाहिरपट्टिको सेलमा पनि 8वटा इलेक्ट्रोन छ, त्यही भएर आर्गन पनि के भयो भन्दा आर्गन पनि अक्टेट भयो। त्यसरी नै सोडियमको पनि बाहिरपट्टि एउटा थियो होइन, सबैभन्दा बाहिरपट्टि एउटा थियो, त्यो उसले आफूमा भएको एउटा इलेक्ट्रोनलाई चाहिँ हटाइदियो। हटाइदिए पछाडि के भयो भन्दाखेरि सोडियमको पनि अब चाहिँ बाहिर चाहिँ कति भयो भन्दाखेरि अब सबैभन्दा बाहिरपट्टि चाहिँ उसको पनि 8वटै इलेक्ट्रोन भयो। सुरुमा चाहिँ उसको सबैभन्दा बाहिरमा एउटा इलेक्ट्रोन थियो, अब उसले एउटा इलेक्ट्रोन हटाइदिए पछाडि चाहिँ सोडियम आयोन भयो होइन, एउटा इलेक्ट्रोन हटाइदिइसकेपछि एनए प्लस भयो, त्यो एनए प्लसको चाहिँ कतिवटा भयो अब भन्दाखेरि उसको पनि अब 8वटा भयो। भनेपछि सोडियम आयोन पनि केमा हुन्छ भन्दाखेरि अक्टेटमा हुन्छ है। र यसबाट के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि परमाणुको यदि बाहिरी कक्षमा चाहिँ 8वटा इलेक्ट्रोन रहेको अवस्था छ भने त्यो अवस्थालाई चाहिँ हामी अक्टेटको अवस्था भनिन्छ, त्यसलाई चाहिँ अक्टेट भनिन्छ होइन। यो चाहिँ अब नियोन भयो, आर्गन भयो, सोडियम भयो होइन, अक्सिजनको आयोन भयो होइन, ओ माइनस माइनस पनि त्यो पनि अक्टेट हो होइन। यसरी आयोन भएर पनि अक्टेट हुनसक्छ अथवा कुनै एउटा परमाणु आफै स्वयंमा पनि अक्टेट हुनसक्छ। नियोन आर्गन भनेको त आयोन नभइकन पनि उनीहरू अक्टेटमा हुन्छन्, तर अब सोडियम भयो, म्याग्नेसियम भयो, अक्सिजन होइन, फ्लोरिन, यिनीहरू जस्ता परमाणुहरूले चाहिँ तिनीहरूको परमाणुहरूले चाहिँ आयोन फर्ममा चाहिँ के भन्छन् भन्दा यिनीहरू चाहिँ अक्टेट हुन्छन्। आयोन भए पछाडि चाहिँ उनीहरू अक्टेट हुन्छन्। ल यो छ, यहाँसम्म केही छ?
छैन सर, अगाडि बढौँ।
ए केही छ भने सोध्नुहोस् है। ल म अगाडि बढेँ। हजुर।
एरोले जुन आयो एकछिन फेरि भनिदिनु त खै।
ए जस्तै नियोन र आर्गनको चाहिँ बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन छन् होइन, 8वटा इलेक्ट्रोन, त्यो भएर तिनीहरू अक्टेट भइहाले होइन। त्यो माथिको परिभाषा अनुसार उनीहरू अक्टेट भइहाले, उनीहरूको किनभने बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन हुने बित्तिकै अक्टेट भइहाल्छन्, उनीहरू अक्टेटको अवस्थामा छन्। तर यो सोडियम आयोनको त बाहिरी कक्षमा त खासमा त एउटा इलेक्ट्रोन हुन्छ नि त, 11 सोडियममा त जम्मा 11वटा अणु हुन्छ, ए परमाणु के अरे इलेक्ट्रोन हुन्छ, 11वटा इलेक्ट्रोन हुन्छ, जसमध्ये 2टा इलेक्ट्रोन पहिलो कक्षमा हुन्छन्, 8वटा इलेक्ट्रोन दोस्रो कक्षमा हुन्छन् र एउटा इलेक्ट्रोन चाहिँ तेस्रो कक्षमा हुन्छ। तेस्रो कक्षमा एउटा इलेक्ट्रोन रहिजेल त ऊ अक्टेटमा हुँदैन, किनभने उस एक अक्टेट हुनको लागि त उसलाई बाहिरी कक्षमा त 8वटा इलेक्ट्रोन चाहिन्छ। तर यदि उसले आफ्नो बाहिरी सेलमा रहेको एउटा इलेक्ट्रोनलाई चाहिँ हटाइदियो भने होइन, उसले हटाइदियो भने चाहिँ ऊ त सोडियम आयन बन्छ। सोडियमले आफ्नो बाहिरी सेलमा रहेको एउटा इलेक्ट्रोन हटाइदिए पछाडि ऊ सोडियम आयन बन्छ। सोडियम आयनको त फेरि हेर्नुहोस् त त्यहाँ फिगरमा गमा सोडियम आयनको त एउटा इलेक्ट्रोन हटिसके पछाडि त फेरि बाहिरपट्टिको सेलमा त उसको सिर्फ 8वटा इलेक्ट्रोन रहने भयो होइन, त्यो 8वटा इलेक्ट्रोन रहने भयो। अब 8वटा इलेक्ट्रोन फेरि रहनु भनेको त फेरि त्यो के हो, अक्टेट हो नि त। यसरी 8वटा इलेक्ट्रोन कुनै चाहिँ इलेक्ट्रोन कसैले चाहिँ बिना आयोन बनिकन होइन, आयोनै नबनिकन पनि नर्मल अवस्थामा पनि कोही चाहिँ अक्टेटमा हुन सक्छन् भने कोही कोही चाहिँ आयोन भएर होइन, आयोनको अवस्थामा रहेर चाहिँ अक्टेट हुन सक्छन्। प्रोटोन र यहाँ क्वेसन राख्नुभएको रहेछ होइन, प्रोटोन र न्युट्रोन, मैले यहाँ एकछिन ल, म क्वेसन हेर्दै च्याटमा। यहाँ लेख्नु भएको छ प्रोटोन र न्युट्रोनको नम्बर कुनैमा इक्वल कुनैमा डिफ्रेन्ट कसरी हुने होला भनेको छ होइन। यो चाहिँ कस्तो हुन्छ भने नि, जस्तै हामीलाई एउटा के थाहा छ भन्दाखेरि प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, न्युट्रोनमा चाहिँ चार्जलेस हुन्छ, कुनै पनि चार्ज हुँदैन होइन। अब एउटा अणुभित्र होइन, अणुको एउटा परमाणुको न्युक्लियसभित्र चाहिँ धेरैवटा प्रोटोनहरू हुन्छन्, परमाणुको न्युक्लियसभित्र धेरैवटा प्रोटोन हुन्छ र हरेक प्रोटोनमा पोजिटिभ र